सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आदरणीय समुपस्थित भक्तजन, श्रोताजन, हजुरहरू सबैमा ओम नमः शिवाय, हर हर महादेव, जय श्री कृष्ण, जय श्री राधे, श्री हरि वन्दे एकमुष्ट नमन गर्न चाहे। हजुरहरूले यो श्रवण गरिराख्नु भएको ओम श्री युट्युब च्यानल, यसलाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला, साथै लाइक पनि गर्नुहोला अनि यो श्रवण गरिसके पछाडि कमेन्ट गर्न अवश्यमेव नभुल्नुहोला। हजुरहरूकै माया ममतामा हुर्किरहेको यो च्यानल छ। सदा वर्ष झैँ यस वर्ष पनि हामीहरूको मनमा अत्यन्त भक्ति भावना जागृत भइरहेको छ स्वस्थानी भगवतीप्रति। हामीहरू यस माघ महात्म्य भित्र रहेको यो स्वस्थानी कथालाई अत्यन्त पवित्र ग्रन्थ मानेर हामी जति पनि नेपालमा बस्ने धर्मावलम्बीहरू छौँ, उहाँहरूले अत्यन्त श्रद्धापूर्वक, विश्वासपूर्वक भक्ति भावना जगाएर साली नदीमा स्नान गरेर भगवती स्वस्थानी माताको पूजा अर्चना गर्दछौँ। एक महिनासम्म अखण्ड व्रतमा बस्ने गर्दछौँ। आउनुहोस्, त्यस्ता अखण्ड श्रद्धा र विश्वासका साथमा भगवती परमेश्वरी श्री स्वस्थानी देवीको यस पवित्र वाङ्मय मूर्तिभित्र रहेका भगवान शिवजी र पार्वतीजीका अनेकौं पूर्व लीलाका कथा प्रसङ्गहरूलाई श्रवण गर्ने गराउने क्रममा हामीहरू आज पनि उपस्थित भइसकेका छौँ। भक्तजन, हाम्रो मनमा कहिले हो कहिलेदेखि कल्पिएका तमाम इच्छाहरू छन्, आकांक्षाहरू छन्। भगवती स्वस्थानी देवीका कृपाद्वारा ती सम्पूर्ण अवश्यमेव पूरा हुन्छन् भन्ने हाम्रो अत्यन्त विश्वास छ। त्यसै गरेर उनै भगवतीका कृपाद्वारा हाम्रो परिवारमा सबैजनाको आयु बढेर जानेछ, आरोग्य, ऐश्वर्य इत्यादिहरूको वृद्धि हुनेछ, कार्य सफल, पारिवारिक मेलमिलाप सधैँभरि रहनेछ, सन्तति वृद्धि हुनेछन्, हाम्रो बल बुद्धि विवेक सबै बढेर जानेछ। हामीले अहिले यदि शिक्षा दीक्षा लिइरहेका छौँ भने हाम्रो शिक्षाले पनि उच्च शिखरलाई चुम्नेछ। त्यसै गरेर हाम्रो धर्म, अर्थ, काम, मोक्ष यस्ता चार पुरुषार्थहरूलाई पनि दिने भएकी यस्ती भगवती स्वस्थानी देवीको महात्म्य रहेको छ। भक्तजन, सर्वप्रथमतः यो तनलाई अत्यन्त शुद्धतामा राखेर मनमा पवित्र भक्ति भावना जागृत गराएर सम्भव भएसम्म हामीहरूले हातमा चन्दन, अक्षता, पुष्प लिनेछौँ। अनि अब यो गुनगुनाउन लाग्दै गरेको श्री स्वस्थानी देवीको ध्यानलाई पनि हजुरहरूले साथमा साथ दिएर गुनगुनाउनु होला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीर्शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो रिद्धि सिद्धि सहित गणेश महाराज को जय। श्री सरस्वती भगवती को जय। श्री स्वस्थानी परमेश्वरी को जय। अगस्त्य महामुनि को जय। षडानन कार्तिकेय कुमार जी को जय। साम्ब सदाशिव भगवान को जय। माता सतीदेवी को जय। आदरणीय भक्तजन, हजुरहरूले हातमा लिनुभएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई हजुरहरूले अगाडि राख्नुभएको शुद्ध दुनो या टपरीमा चढाउनुहोला। यदि पुस्तक अगाडि छ भने पुस्तकमा लगेर चढाउनुहोला। अनि आउनुहोस्, एकाग्र चित्त भएर अनन्य भक्ति भावनालाई जगाएर अब हामीहरू यस वाङ्मय मूर्तिभित्र रहेको भगवती स्वस्थानी देवीको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी व्रतकथा अथ चतुर्थोध्यायः। भक्तजन, यहाँ चौथो अध्यायको कथा प्रसङ्गलाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। सतीदेवी कैलाश गृह प्रवेश गरेको वर्णन यसमा आउने गर्दछ। यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, केही दिनपछि श्री विष्णु लग्न ठहर्याएका दिनमा दक्ष प्रजापतिका घरमा पुगेर महादेवको बाटो हेर्न लाग्नुभयो। दक्ष प्रजापतिले पनि विवाहको सामग्री तयार गराएर यज्ञको विधि पश्चात कन्यादान दिन तयार भए। कैलाश पर्वतमा महादेवले भने विष भाङ धतुरो खाएर विवाहमा जानलाई भुल्नु भएछ। उहाँको होस हवास थिएन, उहाँले त्यो ज्ञातै पाउनु भएन। अझै महादेव आइपुग्न ढिलो गर्नुभयो भन्ने भगवान विष्णुको मनमा लागेछ। अझै महादेव आइपुग्नु भएन, कन्यादानको समय त हुनै आँट्यो। मैले यो दान थापे भने महादेवलाई मैले दिएको वचन पूर्ण हुँदैन, अब कसो गरौँ के गरौँ भन्दै विष्णु छटपट गर्न लाग्नु भएछ। उता महादेवले पनि त्यसै बेला कन्यादानको बेला हुन लागेको झट्ट सम्झिनु भएछ। अनि श्री विष्णुले अराए अनुसार विवाह मण्डपमा सट्टै पुगेर भिक्षुको वेश धारण गरेर भन्न लाग्नु भएछ, हे दक्ष प्रजापति, म अति टाढाबाट आउँदैछु। यस बेला मलाई अत्यन्त भोक लागिरहेको छ। मलाई भिक्षा नदिई कन्यादान यदि तिमीले लियौ भने वा दियौ भने पनि दुवै पक्षलाई श्राप दिनेछु भनिसक्दा त सन्यासीको रूप लिएका महादेवको वचनलाई सुनेर श्री विष्णुबाट आज्ञा भएछ, हे वृद्ध भिक्षु, कन्यादानको घडी पल्ला ठिक हुनै आँट्यो, यो लग्न टार्नु हुँदैन। कन्यादानको मुहूर्तका लगत्तै पछि तिमीले अवश्यमेव भिक्षा पाउनेछौ। अहिले आऊ, मेरो छेउमा आएर बस। आफू बसेको आसनमा राख्नु भएछ। यति भनेर बोलाएर दक्ष प्रजापतिकी पत्नी बिरणीले सुनका कमण्डलले जलको धारा दिएर दक्ष प्रजापतिले सतीदेवीको हात श्री विष्णुका हातमा सुम्पनै मात्र के लाग्नु भएको थियो, त्यही सुम्पनै लागेका बेला ठिक महादेव आउनुभएछ र त्यसै बखतमा विष्णुले आफ्नो मायाले दक्ष प्रजापतिका आँखा छलेर सतीदेवीको हात वृद्ध सन्यासीको रूप लिएका महादेवका हातमा पारिदिनु भयो। माया हटिसके पछाडि दक्ष प्रजापतिलाई यो कुरा थाहा भयो। मनमा अत्यन्त ठुलो खेद मान्दै भने, हे विष्णु, तिमी अत्यन्त कपटी रहेछौ। तिम्रो छलले गर्दा मेरी पुत्री यस अवस्थामा पुगी। तिम्रो विश्वासमा परेर म झुक्किएँ। हे अगस्त्य महामुनि, यसरी दक्ष प्रजापतिले भनेको कुरा सुनेर केही पनि नबोलिकन सन्यासी रूप धारण गरेको महादेवसित बिदा लिएर भगवान विष्णु आफ्नो लोक वैकुण्ठतिर जानुभयो। विष्णु गइसके पछाडि दक्ष प्रजापतिले छोरीपट्टि फर्केर भने, हे पुत्री सतीदेवी, पापिष्ठ विष्णुका छलले गर्दा आज तिमीले यस्तो वृद्ध सन्यासी स्वामी पायौ, दुःख नमान, हामी नै तिमीलाई पालौँला। अहिलेलाई मनमा धैर्य राखी यिनै सन्यासीसित जाऊ भनेर जब दक्ष प्रजापतिले भने, आफ्ना पिताले भनेका यी कुरा सुनेर आफ्ना सबै बहिनीहरूले देवतापति पाएको र आफू वृद्ध सन्यासीका हातमा परेको सम्झेर आफूलाई धिक्कार रहेछु भन्दै रुन लागेछ। केही बेरपछि आफैले मन बुझाउँदै भन्न लागेछन्, मेरो कर्ममा जे लेखिएको थियो सो अब भयो, अब रोएर केही हुँदैन। जसै गरे पनि मेरो पाणी ग्रहण गर्ने पुरुषी नै वृद्ध सन्यासी हुन् भनेर आफ्नो मन आफैले बुझाएर धैर्य लिन्छन्। सन्यासीको रूप लिएका महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, भन्नुहुन्छ, हे स्त्री, हामीले अब यहाँ बसेर हुँदैन, आफ्नो घर जानुपर्दछ। तिमीले अब आफ्ना बाबा र महतारीसित बिदा माग भन्नुभएछ।
आफ्ना स्वामीको यस्तो आज्ञालाई सुनेर सतीदेवीले दक्ष प्रजापति र बिरणी भएका ठाउँमा गएर आफ्नो बाबा र महतारीसित भन्न लाग्नुभयो, हे पिता, हे माता, अब म पतिका साथ जान्छु, अब मलाई बिदा दिनुहोस् भनेर बिदा मागिन्। छोरीको कुरा सुनि विरह व्यथाले आफ्नो मुटुलाई गाँठो पारेर आँखाभरि आँसु लिएर टिलपिल टिलपिल आँखो पार्दै जाऊ पुत्री भन्नुभएछ। त्यसरी बाबा र महतारीले बिदा दिएपछि उनीहरूलाई प्रणाम गरेर सतीदेवी पनि आफ्ना वृद्ध सन्यासी पतिका अघि लागिन्। जाँदा जाँदै बाटामा सन्यासी रूप महादेवबाट आज्ञा भयो, हे सुन्दरी, तिमी सुकुमारी कोमलाङ्गी यस्ता बाबाका घरमा सुखले पालिएकीलाई यस्तो अप्ठ्यारो बाटोमा हिँड्न कति कष्ट भयो होला है, थकाइ मार्दै मार्दै जाउँ है अब भन्नुभएछ। अनि पतिको आफूमाथि भएको मिठो वचन सुनेर सतीदेवीले भनिन्, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु, उमेरको दृष्टिले हजुर वृद्ध भएकाले हिँड्न गाह्रो पर्छ, बिस्तारै बिस्तारै हिँडी बक्स्योस् है, त्यसो गरे बेस होला भन्दै अरू पनि धैर्यका कुरा गरेर पतिलाई सन्तोष दिलाइन्। आफूलाई भर्खरकी युवती र पतिलाई भने वृद्ध देखेर मेरा पतिलाई कसैले हप्काए वा केही गरेर मलाई खोसी लग्यो भने के होला भनेर मनमा अनेकौं तर्कना र चिन्ताहरू घेरिन लागेछन्। त्यस्ता चिन्ता लिएकी सतीदेवीले पतिलाई एकैछिन नछोडी सँगसँगै हिँड्न लागिन्। जाँदा जाँदै कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भएका महादेवले कैलाशका शिखरमा खरले छाएको एउटा झुप्रोको निर्माण गर्नुभयो र भन्नुभयो, हे सतीदेवी, हाम्रो घर अब आइपुग्ने आँट्यो है, ऊ त्यो माथि देखिने हाम्रो घर हो है, त्यहाँ पुगेर विश्राम गरौँ भनेर झुप्रोमा पुर्याउनु भयो। उहाँ पुगेपछि भन्न लाग्नुभयो, हे प्रिय, भित्र गएर केही खाऊ, थकाइ पनि मार, म पनि धेरै थाकेँ, एकछिन बाहिर नै सुत्छु भनेर विष भाङ धतुरो खाएर खाटमा पल्टिनु भयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो घर देख्दा आफ्ना बाबाका त्यो महलको घरको त्यो अत्यन्त धेरै याद आयो। मनमा ज्यादै विषाद मान्न लाग्नुभयो। यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आई बस्नु पर्यो भनेर दुवै आँखाबाट बलिन्द्र आँसुका धाराहरू झारिन्। फेरि भावीले आफ्ना निधारमा जे कोरेको छ सो बेहोर्नै पर्छ, अब सुर्ताएर केही हुनेवाला छैन भनेर आफ्नो मन आफै बुझाई आँसु पनि पुछिछन्। केही बेरपछि घरभित्र पसेर हेर्दा त कुना काप्चा भित्तो छानतिर सबै माकुराको जालो मात्र देखिन्। छाना पनि सबै च्यातिएको छ। कुचोले कसिङ्गर लगाइन्। पति बिउजी बक्सिएपछि के खान दिनुहोला भनेर सबैतिर हेर्दा केही खानेकुरा देखिन। अनि चित्त आकुल व्याकुल पारेर बाहिर गएर स्वामीका पाउमुनि बसिरहिन्। घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निन्द्रा टुट्यो। आफ्ना गोडामुनि बसिरहेकी सतीदेवीलाई देखेर अत्यन्त धेरै साह्रै माया लागेछ उहाँलाई। तर पनि बाहिरबाट चाहिँ रिसा जस्तो गरेर उनको यहाँनिर परीक्षा लिन खोज्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ राता राता आँखा पार्दै, हे पापिनी, मलाई एक्लै बाहिर सुताएर आफू चाहिँ भित्र सुतिस् होइन? यसो गरे तापनि तँलाई खानु पर्दैन कि केही खाइस् कि खाइनस्, कि त्यत्तिकै आफ्नो ज्यान सुकाइराखेकी छस्? अब मलाई त बाहिर छोडी छोडी सुत्न छोडिस्, आफू भित्र सुतिस्, तर केही न केही त खानु पर्थ्यो, खाइस् कि खाइनस् भनेर सोध्नु भएछ। यसरी आफ्ना स्वामी आफूसँग रिसाउन लागेको देखेर नारीमा हुनुपर्ने नम्रता र पतिभक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लाएर सन्यासी रूप धारण गरेका महादेवको मुख हेरेर भन्छन्, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाइ बक्सिएको देखेँ मैले, अनि बिउजाउन पनि सकिनँ। म सुतेकी छैन प्रभु, हजुरकै छेउमा बसिरहेकी छु भनेर भनिछन्। अब हजुर के खाइ बक्सिन्छ? मैले त भण्डारमा भएका मिठाईहरू खाएँ, जे जस्तो थियो भित्र राम्रा राम्रा चिजहरू पकाएर खाएँ, तर अब हजुरलाई के दिउँ, के बनाएर दिउँ, हजुरले के खाइ बक्सिन्छ भनेर उनले पनि थोरै व्यङ्ग्यात्मक रूपमा प्रस्तुत भइन्। रूपकी राम्री, त्यसमाथि नाना श्रृङ्गारले सजिएकी, रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी यस्ती अत्यन्त पतिव्रता सतीदेवीले भनेका कुरा अनि नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर ठूलो करुणालाई लिएर महादेवले भन्नुभयो, हे प्रिय, आखिर यहाँ के थियो र खायो होला तिमीले? यो त हाम्रो घर होइन, त्यो खरले पारेको भित्तो च्यातेर पल्लापट्टि हेर त, हाम्रो घर त त्यहाँ छ भनेर जब भन्नुभयो, पतिको कुरालाई सुनेर सतीदेवी भन्छन्, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्ने? म स्त्री जाति र हजुरको बुढो उमेर, अब भत्केको घरलाई फेरि कसले बनाइदेला? म त स्त्री जाति बनाउन सक्दिनँ, हजुर अत्यन्त उमेरमा बुढो हुनुभयो, अब त्यो घर कसले छाइदेला, कसले बनाइदेला? दुःख नगरौँ, जस्तो छ त्यस्तैमा जिन्दगी गुजारौँला भने। सतीदेवीको कुरालाई सुनेर सन्यास रूप धारण गरेका महादेवले खरको भित्तालाई लात्ताले हानेर हटाइदिनु भएछ अनि सम्पूर्ण कैलाशपुरीको दर्शन गराउनु भयो। धेरै रत्न थिए त्यहाँ, धातु मणिमाणिक्य आदिले सुशोभित भएको, चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित भएको कैलाशको रमाइलो र शान्त स्थानमा सुवर्णै सुवर्णले बनाइएको आफ्नो घरलाई देख्दा त अत्यन्त प्रसन्न भएकी सतीदेवी आफ्ना बाबाको भन्दा पनि अत्यन्त सुन्दर र उत्तम घर देखेर आश्चर्यमा पर्दो भइन्। त्यसपछि सन्यासीको रूप धारण गरेका महादेवले चोकका माझमा मण्डलाकार पारेर गाईको गोबरले लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार सतीदेवीले लिपिसके पछाडि सन्यासी रूप महादेवले त्यो मण्डलाकार भित्रबाट, हे प्रिय, अब मेरो असली रूपलाई हेर भनेर कपुर जस्तो स्फटिक वर्ण, करुणाका मूर्ति, संसारका साग र नागाका माला लाएका आफ्नो साकार स्वरूपको दर्शन गराउनु भयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले हर्षका आँसु अति धेरै वर्षा गर्नुभयो अरे। हर्षित भएर आँसु बगाउँदै बगाउँदै कैलाशपति महादेवलाई मैले आफ्नो स्वामी बनाउन पाएकी रहेछु, म धन्य भएँ भनेर फुलको माला हातमा लिएर तीनपल्ट परिक्रमा गरेर महादेवको गलामा माला पहिराएर पाउमा साष्टाङ्ग दण्डवत गर्यो। त्यसपछि ती सतीदेवी शिवकी शक्ति स्वरूपा भएर रहने भइन्। अत्यन्त खुसी भइन् सतीदेवी। आज भन्दै भन्दै हाम्रा यो चौथो अध्यायमा रहेका कथा प्रसङ्गहरू। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी कैलास गृह प्रवेशो नाम चतुर्थोऽध्यायः भन्दै चार अध्यायका कथाहरू यहाँ समाप्त भएका छन्। भक्तजन आउनुहोस्, अब हातमा चन्दन अक्षता पुष्प लिएर अन्तिमको ध्यानतर्फ लागौँ। हजुरहरू पनि साथमा साथ दिएर ध्यान गुनगुनाउनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथा समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री भगवती स्वस्थानी माता को जय होस्। साम्ब सदाशिव भगवान को जय होस्। सती देवी को जय होस्। षडानन कार्तिकेय कुमारजी महाराज को जय होस्। अगस्त्य महामुनि को जय होस्। सज्जन वृन्द, हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्पलाई अगाडि रहेको श्री स्वस्थानी भगवतीको पुस्तकमाथि अर्पण गर्नुहोला। यदि पुस्तक छैन भने र पुष्प लिइराख्नु भएको छ भने अगाडि रहेको कुनै पनि एउटा शुद्ध पात्रमा, दुना टपरी अर्थात् कुनै पनि एउटा थाली वगेरामा त्यो पुष्प अर्पण गर्नुहोला। अनि त्यसलाई लगेर हजुरले जहाँ पूजन गर्नुहुन्छ त्यो पूजा प्रकोष्ठमा गएर अर्थात् नजिकै मन्दिर छ भने मन्दिरमा गएर भगवान शङ्करमा अर्पण गर्नुहोला। श्रोताजन, आज हामीहरूले स्वस्थानी भगवतीका वाङ्मय मूर्तिभित्र रहेका कथा प्रसङ्गहरूलाई श्रवण गर्ने क्रममा आजको अध्याय समाप्त भएको जानकारी गराउँदै हजुरहरूले यो अडियो भिडियो श्रवण गरिराख्नु भएको छ। देश परदेशमा बसेर श्रवण गरिराख्नुभएका हजुरहरूले यस ओम श्री युट्युब च्यानललाई अत्यन्त माया गरिराख्नु भएको छ र गरिदिनु पनि होला। यसमा हजुरहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो भयो हाम्रो यो कथाहरू, कतिको आनन्द आइरहेको छ छैन, यसमा कतिपय सुधार्ने ठाउँहरू होलान्, त्यसको लागि सुझाव दिनको लागि हजुरले अवश्यमेव कमेन्टमा बताइदिनु होला। अनि म वक्ता पुरुषोत्तम लुइटेल पनि मेरा दुई शब्दहरू, मेरा वाणीहरू यही विश्राम गराउँदै हजुरहरू समक्ष बिदा माग्न चाहे। हजुरहरूको सबैजनाको सपरिवारको आजको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। अस्तु, भगवती स्वस्थानी माता।